ल साथीहरू, ढुक्कुर कराउँछ, कुर्लुङ कुर ढुक्कुर कुर ढुक्कुर कुर गर्दै ढुक्कुर चाहिँ कराइरहेको छ। बिहानै गीत गाइरहेको छ। यता छेउछाउतिर पनि चराहरू गीत गाइरहेछ, गीत गाइरहेछ। सुन्नुभयो साथीहरू? हो, त्यसरी गीत गाउँछ चराहरू। साथीहरू, म चाहिँ अहिले बिच भागमा आइपुगिसकेँ। ट्याक्क लाएर म हिजो पनि हिँड्दै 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 नै अफिस गएको भने म आज पनि हिँड्दै हिँड्दै जान्छु, किनभने आज पनि शीतल छ। घाम चाहिँ त्यस्तो लाग्ला जस्तो चाहिँ मेरो छाँटमा छैन, पुरा कुहिरो नै लागिरहेको छ। मेरो विचारमा त अघि नै पानी मुसलधारै पर्ला जस्तो लागेको थियो, तर मुसलधारै पानी चाहिँ परेन, नपरोस्, म अफिस पुगेपछि मात्रै परोस्, अनि म भरे घर फर्किँदा नि नपरोस्, किनभने यो बाटो पुरा हिले हिले हुन्छ अनि यो बाटो क्रस गर्नै सकिँदैन। कहाँ पानी आयो भने चाहिँ पुरै हिले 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 हुन्छ नि, सिक्सिको लाग्दो सिक्सिको लाग्दो हुन्छ अनि कठिनाइ हुन्छ, कठिनाइ हुन्छ हिँड्नको लागि। त्यस कारणले चाहिँ म यसरी अफिस जाँदा चाहिँ पानी नआओस् भनेको। यहाँ त यो जङ्गल हेर्नु त, यहाँ कति ठुलो जङ्गल हुन्छ। पछि यो कार्तिक लाग्ने बित्तिकै सबै मान्छेहरूले चाहिँ यसलाई चाहिँ पुरै काटेर लगिहाल्छ क्या, पुरै काटेर लगिहाल्छ अनि पुरा फेरि खुरखुरे पाखा खुरखुरे पाखा भइहाल्छ। अनि यो त्यस्तो हुन्छ। अहिले त्यस्तो छ है। ए यो ठुलो हुनै दिँदैन यो रुख बिरुवा। बाटो चाहिँ यस्तै छ साथीहरू, खाल्टाखुल्टी। बर्खाको बेलामा प्रायः यता ट्र्याक्टर हिँड्छ नि त, यो ट्र्याक्टर हिँड्छ, त्यो ट्र्याक्टरले चाहिँ अन्त खाल्टाखुल्टी खाल्टाखुल्टी चाहिँ बनाएको छ। अनि त्यस गरी यही खाल्टाखुल्टीमा चाहिँ पानी जमिन्छ। पानी आएको बेलामा, पानी नआएको बेला चाहिँ अलिक कम हुन्छ, पानी धेरै आएपछि फेरि खाल्टाखुल्टी भएर यत्रो हिँड्नै अप्ठ्यारो हुन्छ। यतातिर स्तनधारी घसेर हिँड्ने जनावरहरू पनि पाइन्छ। त्यो जनावरहरू चाहिँ एउटा साँप अनि अर्को गोरो, गोरो पनि हुन्छ यहाँ, गोरो हुन्छ। अनि अर्को यो न्याउरी मुसा पनि हुन्छ यो ठाउँमा। अनि मैले एकपटक मनस्याप्रो पनि देखेको छु ऊ पल्लो छेउमा, र यहाँनिर मनस्याप्रो पनि देखिरहेको छु साथीहरू। मनस्याप्रो पनि हुन्छ यहाँ। पुरा वरिपरि वरिपरि कुहिरो लागेको छ। अनि त्यस कारणले अँध्यारो अँध्यारो भएको देखिँदैछ। हेर्नुहोस् त है, पुरा अँध्यारो छ। यता माथितिर चाहिँ चराहरू कराउँछ, च्याप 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 गर्दै चरा कराउँदैछ। पानी नआएको बेलामा चाहिँ यतातिर चाहिँ साह्रै रमाइलो हुन्छ क्या, पानी आयो भने चाहिँ रमाइलो हुँदैन। अहिले बर्खा मासमा हिलो हिलो हुन्छ, पानी आएन भने चाहिँ पुरा हरियाली वरिपरि जङ्गल, अनि जङ्गलमा फुल्ने फुलहरू पर कस्तो राम्रो फुल फुलेको, लहरै लहरै ओ त्यता छ। अनि हो त्यस्तोहरू राम्रो देखिन्छ, चराहरू उडेको हिँडेको कराएको। यही चाहिँ यता बाँसघारीतिर यो रुखतिर कति फुल फुलेको रहेछ नि त, फुलबारी जस्तै ट्याक्क फुलेको छ फुल। यहाँदेखि पल्लै छेउसम्म रोडको छेउ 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 चाहिँ यसरी रुखहरू चाहिँ फुलेको छ। यो बाँसघारीमा पनि रहेछ, थुप्रै फुलहरू फुलेको रहेछ। अनि यो सुकेको रुखमा पनि फुलेको रहेछ। माथि टुप्पीमा पुग्न पुग्नु लागिसकेको रहेछ, कस्तो मजाले फुलेको रहेछ। क्यामेरा लिएर ट्याक्क फोटो खिच्ने खालको भएको रहेछ। अब एक दिन आउनु पऱ्यो, अब शनिबार ट्याक्क बेलुकाखेरि क्या, उताबाट यता घाम आएको हुन्छ नि त, ट्याक्क चाहिँ अनि आउँछ फोटो राम्रो आउँछ नि। यी हेर्नु त है, देख्नुभयो है, यी रुखमा हेर्नु त है, यसरी माथिसम्म चाहिँ पुगिरहेको छ। रातै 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 कलेजी रङको चाहिँ फुल फुलिवरी ट्याक्क पुगिरहेको छ। देख्नुभयो? कहाँ पुगेर आउनुभयो? ए साथीहरूकोतिर। ल बाटो चाहिँ पुरा यस्तो छ है साथीहरू। हिजो पनि हिँडेको नि, म आज पनि हिँड्नु पऱ्यो भनेर आज पनि हिँड्दैछु नि साथीहरू। अब म चाहिँ प्रायः प्रायः अब चाहिँ म पानी आएन भने अनि यस्तै घाम लागेन भने चाहिँ दिनै पछि पो हिँड्नु कि जस्तो पो लागेको छ साथीहरू।
दिनैपछि हिँड्नु कि जस्तो लागेको छ मलाई त। ट्याक्क 8 बजी भात खायो, सट्टै हिँडिहाल्यो, 9 बजी अफिस पुगिहालिन्छ। 1 घन्टामा, 1 घन्टाभन्दा त धेरै लाग्दै लाग्दैन, ठ्याक्कै 1 घन्टा हो। त्यसै गरौँ जस्तो लागेको छ मलाई। यता कराएको चाहिँ कोकले चरा हो, कोकले चरा। अनि यो बगाले भ्याकुर थुप्रै हुन्छ। बगाले भ्याकुर त धेरै न धेरै हुन्छ। कोकले चाहिँ एउटा दुईवटा हुन्छ, कहिलेकाहीँ सिङ्गल पनि देख्छु कोकले, अनि कहिलेकाहीँ चाहिँ जोडी दुईवटा। हिजो बेलुकाभन्दा चाहिँ आज बिहान चाहिँ अलिक बाटो सुकेको रहेछ। आज पानी आउँदै आयो नि त आकाशबाट, आउँदैन होइन, त्यही भएर चाहिँ पुरा सुक्खा भइराखेको छ बाटो। बगाले भ्याकुर चाहिँ यतातिर कराउँदैछ, बगाले भ्याकुर। धनेश चरा पनि रहेछ साथीहरू, यता धनेश चरा पनि क्या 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 गर्दै कराउँदैछ धनेश चराहरू। ओहो, दुईवटा गयो उडेर माथिल्लो भेगतिर गयो। त्यो चाहिँ अब फलफुलहरू धेरै खान्छ नि, फलफुल कता कता छ त्यता त्यता चाहिँ एकदम उडेर जान्छ यो धनेश चराहरू चाहिँ। अनि बेलुका त्यो चाहिँ बास बस्ने जङ्गलतिर झर्छ। अहिले चाहिँ रुख बिरुवातिर चाहिँ मजाले लहरा चाहिँ फैलिएर रुखतिर जाँदै गरेको हुन्छ क्या। यहाँनिर छ, ऊ पर छ, त्यसरी ट्याक्क लहरिया फैलिएर आकाशतिर माथि रुखको टुप्पीतिर जाँदै गरेको थुप्रो हुन्छ जङ्गल छेउमा। यो बाटो पहिलेखेरि यति अग्लो थियो, यो गाडीहरू टेम्पोहरू यसरी हिँडेर माटो बगाएर बगाएर भएर यस्तो खाल्डा र खुल्टी भइरहेको थियो। पहिले थिएन यहाँ, यस्तै माथि यो अग्लो छ नि, यस्तै थियो मैले थाहा पाउँदाखेरि। अहिले चाहिँ पुरा यस्तो भइसक्यो। अब यहाँ पनि अब एक दुई वर्षमा चाहिँ पुरा खाल्टो बन्छ होला, खाल्टो यहाँ पुरा खाल्टो, भौडी क्या भौडी त्यस्तै हुन्छ होला। अहिले नै यत्रो 1 फिट गहिरो भइसक्यो। अब पछि अब वर्षैपछि वर्षैपछिको पानी पसेर चाहिँ बगाउँदाखेरि चाहिँ खाल्टो बन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ एक प्रजातिको यो बिरुवा छ, च्याक्क यो बिरुवा कस्तो राम्रो फुल्छ भने यो बिरुवा पहेँलो फुल्छ। यहाँ अहिले चाहिँ छैन, अब यो 15 दिन 1 महिना पछाडि चाहिँ भदौतिर चाहिँ फुल्छ होला। यो भदौतिर फुलेको बेलामा तपाईँहरूलाई यो बाटो हिँड्दाखेरि यसको फुल देखाउँछु कस्तो राम्रो फुल्छ भने यो। अनि यो चाहिँ दाँतहरूमा पनि यसको पत्ता चाहिँ पिसेर लगायो भने निको हुन्छ भनेर भनेको सुनेको थिएँ मैले चाहिँ। ल हेर्नुहोस् साथीहरू, वन जङ्गलको बाटो हिँड्दा चाहिँ यसरी आनन्द हुन्छ, बडो आनन्द लाग्छ मलाई चाहिँ। कडी पत्ता कस्तो मजाले फुलेको रहेछ कडी पत्ता, हेर्नु कडी पत्ता। पिकु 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 पिकु। ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, हो ढुङ्गे बगर माया छँदैछ हल्ला नगर। यो भेगतिर चाहिँ बाँदरहरू पनि धेरै हुन्थ्यो। हिजो पनि मैले यो भेगमा बाँदर भेटिनँ, आज पनि बाँदर भेटिनँ। कतातिर माथिल्लो भेगतिर गएको छ है, कता चर्नु हुँदो जङ्गलतिर गएको छ। नभए यो भेगमा बाँदर चाहिँ साथीहरू बहुतै भेटिन्छ। यो भेगमा बाँदर। यो भेगमा छैन रहेछ, अन्त्य गएको सरेको छ र, त्यही भएर भेटिनँ। अब कुन दिन आइपुग्छ यो बाँदर यता, अनि मात्रै हुन्छ त।
यो बाटो यतापट्टि आएर खोलेको 2 वर्ष जति भएको छैन, यत्रो यत्रो खाल्टा भइसक्यो पुरा यहाँ। ए यस्तो भइसक्यो। ल म चाहिँ सानो सानो खालको रोड आइपुगिसकेँ। ऊ परबाट चाहिँ ठुलो हाइवे भेटिन्छ। अब यहाँ चाहिँ यस्तो सानो रुख बिरुवा छ, यहाँ चाहिँ रुख बिरुवा अनि सानो पिच रोड यस्तै छ। यहाँ चाहिँ ठुलो छैन। शिरीषको रुखहरू चाहिँ बडा बडा ठुलो ठुलो छ क्या। शिरीषको रुखहरू त्यही भएर पुरा अँध्यारै हुन्छ यहाँभित्र आउँदा चाहिँ। मानिसहरू चाहिँ अहिले पनि कुद्दैछ, दौडिँदैछ। ओ पर एकजना दाइ जाँदैछ, यहाँसम्म आएर फर्केर उतै उतै गए। यो बाटोमा चाहिँ मानिसहरू मर्निङ वाक र इभिनिङ वाक चाहिँ प्रशस्तै गर्छ, प्रशस्तै। यो बाटो अहिले चाहिँ पुरा तल्लोपट्टि र माथिल्लोपट्टि पुरा झाडी भएको छ क्या। एक प्रकारको यो झ्यार पलाएको छ, अनि त्यो झ्यारले गर्दा चाहिँ पुरा हरियाली, एकदम हरियाली बनाएको छ छेउछाउको यो झारहरूले भने। त्यो दाइ कुद्दै कुद्दै परै पुगिसकेको थियो। हिँडेको र कुदेकोमा कति फरक हुन्छ, बसेको र हिँडेकोमा कति फरक हुन्छ भनेको त्यही उहाँ मलाई छोडेर उहाँ पुगिसक्यो दाइ। कुद्दैछ जोड जोडले पनि होइन, ठ्याक्क ठ्याक्क यस्तै यस्तै यस्तो यो तरिकाले कुद्दै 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 जाँदैछ। म पनि त्यही दाइ जस्तो कुद्नु पऱ्यो क्या हो, अलि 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 अलिकति भए पनि छिटो पुगिन्छ, यसरी कुद्नु पऱ्यो म पनि त्यो दाइ जस्तै। ओ पर पुगिसक्यो। यो जङ्गलभित्र त सकिन्छ क्या कुद्नु, घाम लागेको छैन नि त, पुरा घाम छलेको छ। चराहरू कति कराउँछ माथि हो। कहाँ गयो जुरेली, त यहाँ पो रहेछ जुरेली त, कहाँ गयो जुरेली भनेर गीत गाउँछ मान्छेहरू। जुरेली यहाँ रहेछ। ए कराउँदैछ, कहाँ गयो जुरेली त यहाँ पो रहेछ। टुक्लुकु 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 टुक्लुकु, चरा त्यसरी पनि कराउँछ। टुक्लुकु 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 टुक्लुकु। फटेङ्ग्रा किरकिरी किरकिर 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 गर्दै कराउँदैछ। टुक्लुकु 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 टुक्लुकु। यो शिरीष अहिले चाहिँ पुरा फक्रिरहेको हुन्छ, बेलुका आउनुपर्छ, यसको पात चपक्क भएर रात पऱ्यो है अब भनेर सङ्केत दिएको हुन्छ। यो शिरीषले चाहिँ पुरै यस्तै चुमुक्क यस्तै हुन्छ। अहिले चाहिँ यस्तो फक्रेको छ, भरे म आउँदाखेरि यस्तै चुमुक्क भइरहेको हुन्छ बेलुका। कहाँ गयो जुरेली। म चाहिँ यो कानले चाहिँ यो किरा फटेङ्ग्राहरू कराएको सुनिरहेको छु। मेरो दाहिने बायाँ दाहिने बायाँ दाहिने बायाँ कराइरहेको छ किरा फटेङ्ग्राहरू। म चाहिँ धरान 19को हरियाली छेउमा आइपुगिसकेँ। ट्याक्क लगाएर चाहिँ ल साथीहरू, मैले चाहिँ अब धरान 19 प्रवेश गरेर त्यसपछि सिद्ध्याएर क्रस गरेर पनि धरान 8 प्रवेश गरिसकेँ म त। अब ठ्याक्क लगाएर रोडको छेउ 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 चाहिँ म हिँडिरहेको छु। रोडको छेउ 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 पुरा कुहिरो लागेको छ, माथितिर भेटारहरू देखिन्थ्यो, भेटारहरू पनि देखिँदैन, पुरा भुइँ कुहिरो लागेर केही देखिँदैन। त्यही भुइँ कुहिरो लागेको हुनाले यहाँ घाम लागेको छैन, त्यही भएर शीतल छ, हिँड्न सकिरहेको छ, नभए चाहिँ हिँड्न सकिँदैन, गाह्रो छ, एकदम गाह्रो छ साथीहरू। अलिअलि हिँड्दाखेरि हावा आयो कि जस्तो छ, अलिअलि अलि शीतल भयो जस्तो लाग्छ, नभए चाहिँ गाह्रो छ गर्मीको बेला। म चाहिँ अब एलम्बर पार्कनिर आइपुग्नु लागिसकेँ, ठ्याक्कै यहीँनिर छ एलम्बर पार्क, ठ्याक्कै यहाँनिर छ एलम्बर पार्क। यहाँ कुन खालको सरुवाको रुख पनि रहेछ, यहाँ पनि कहाँ गयो जुरेली भन्ने यहाँ पनि रहेछ, जुरेली कहाँ गयो जुरेली भन्ने यहाँ पनि रहेछ जुरेली। यो जुरेली नभएको ठाउँ चाहिँ कहीँ छैन क्या, जुरेली र अनि यो कुर्ले ढुकुर, जुरे र कुर्ले ढुकुर चाहिँ जहीँ तहीँ जहीँ तहीँ जहीँ तहीँ म जताततै देख्छु, हिमाल पहाड मधेस तराई माथि भेरेटारतिर उँधो तल विराटनगरतिर गयो भने त्यो कुर्ले ढुकुरै भेटिन्छ, जुरेली पनि भेटिन्छ। यो जुरेली चरा र कुर्ले ढुकुर चाहिँ मेरो विचारमा जताततै जताततै चाहिँ हुने रहेछ क्यारे। ल भाले बासो कोकोरी गर्दै भाले बासो। ल अर्को भाले पनि म पनि यहाँ छु है भन्दै बाँच्दैछ, कोकोरी गरेर अर्को भाले पनि बासो, दुईवटा भाले बासो। एउटा स्याल यहाँ करायो भने एउटा स्याल पर तिन कुनिया कराउँछ नि, हौ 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 गरेर भने अर्को पनि अर्को पनि अर्को पनि कराउँदै कराउँदै अब नेपालमा कराएको स्याल माथि अमेरिकै पुग्छ। अब यहाँ कराएको मेचीमा कराएको अब स्याल अनि मोरङकोले सुन्छ, मोरङकोले सगरमाथाले सुन्छ, त्यसो गर्दै गर्दै उता सुदूरपश्चिमतिर कराउँदै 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 स्याल पुग्छ। अनि त्यसपछि विदेश हुँदै अमेरिका कहाँ कहाँसम्म पुग्छ अरे क्या स्याल कराएको। त्यसरी कराउँछ अरे स्याल, एउटा स्याल कराएपछि सबै स्याल कराउँछ अरे। अनि त्यसरी नेपालमा कराएको स्याल अमेरिकामा पुग्छ अरे भनेर भन्थे, हो रहेछ। यहाँ एउटा स्याल करायो भने माथि विजयपुरमा पनि कराइहाल्छ, हौ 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 गर्दै स्याल कराइहाल्छ। ठ्याक्क म चाहिँ अब लहरे बर पिपलमा आइपुगिसकेँ। लहरे बर पिपलमा ट्याक्कै लगाएर लहरे बर पिपलमा आइपुगिसकेँ। ए धरान 8को मध्य मध्य भागमा आइपुग्न लागिसकेँ क्या हो म, त्यस्तै त्यस्तै छ त हौ। गाँठ्यो। के छ हालखबर? ठिक छ? आज नि स्कुल हिँड्यौ? तिम्रो गाडी आएको छैन? कतिखेर आउँछ त तिम्रो गाडी? आहा बस्नु पर्यो है, गलिएछ त हौ गाँठ्यो, गलिएछ। कतिखेर आएर बस्यो? भर्खर हो। यो भिडियो तिम्रो निकाल्दा त आपत्ति छैन नि? कि छ? छैन। त्यसो भए ठिक छ। गाडी त यतैपट्टि आउँछ है, त्यहाँनिर यसो आएर नि उता कहाँ जान्छ? हरियालीसम्म पुग्छ, त्यहीँ ठाडो जान्छ है। अनि माथि पर्छ 10 नम्बर वार्डमा पुग्छ है, 9 नम्बर वार्ड कि 10 भयो? 10मा छ मेरील्यान्ड स्कुल, 10मा छ। अनि के छ त नयाँ नौलो हालखबर? तिम्रो नाम त म त बिर्सिहाल्छु त जहिले नि, निलिमा। हट, अब चाहिँ म सम्झिराख्छु, निलिमा राई। हाम्रो यो निलिमा बहिनी चाहिँ खोटेहाङ गाउँपालिकाको वडा नम्बर कतिको हो? 3, वडा नम्बर 3 पर मजुवा होइन त घर है? हो, ठाँटी है, ठाँटी चौतारा। के भन्छ त्यो ठाँटी चौतारादेखि अलि माथितिर एउटा ठाउँको नाम छ नि, माथितिर नागी, नागीदेखि तलतिर होइन त? ए नागीको स्कुल पनि पढ्यो? कति कक्षा 5सम्म छ है त्यहाँ? 7सम्म छ? ए 7सम्म बनाइसकेको छ है नागी स्कुल। ए 7 कक्षासम्म छ। तल मझुवामा? ए मझुवा चाहिँ 5 हो? ए मझुवा त्यो नागी छेउछेउतिर यता सुनुवार राईहरू पनि छ है, मगरहरू पनि छ है, तिमीलाई याद होला है, साथीहरू आउँछ होला नि पढ्नु। मगरहरू, मगर अनि सुनुवारहरू पनि छ।
तिमी खोटाङ बजार भर्नु गएको छौ कहिले काहीँ? खोटाङ बजार, खोटाङको खोटाङ बजार गएको छौ कतिपटक? केमा चढेर? बुवासँग मोटरबाइकमा कि हिँड्दै? ए, कता बडाका हुँदै हुँदै गयो होला है, होइन? पारिपट्टि दुम्सा हुँदै हुँदै, होइन? दुम्साको मुनि मुनि छ क्यारे बाटो, होइन? कुन ठाउँबाट छ बाटो भन त मलाई? लाहाचे बाटो छ क्यारे, होइन? मजाको तल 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 भएर दुम्साको छेउ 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 भएर बडाका दियाल जान्छ, होइन? घरमा चाहिँ को को छ त आज? ए, उनीहरू कतिखेर जान्छ त स्कुल? कति बजे? तिमीसँग घडी छैन है? बन्द गर्नु पऱ्यो, कति बजे गाँठो ढिलो हुन्छ मलाई। ल साथीहरू, यहाँ आएर बसेको नि 10 मिनट जति भयो। आज चाहिँ अलिक म धेरै छिटो छिटो हिँडेको हिँडेको गरेर आएर चाहिँ यहाँ बिसाउन पाएँ, नभए हिजो चाहिँ अब ढिलो भएर चाहिँ बिसाउनु पाइनँ। अब चाहिँ यहाँ ट्याक्क उठेर चाहिँ अब हिँडेको, अब हिँडेँ म। आज तिमीहरूको गाडी आउँदैन, तिमीहरूको नुके सरले भनेको त्यहाँ दुईजना केटाकेटी देख्यो भने पठाइदिनु है, हिँड्दै हिँड्दै जान्छ है, जानु है भनेर भन्दै थियो मलाई नुके सरले, जुनियर पायोनियरको सरले मलाई भनेको। अहिले चाहिँ अब घरतिर फर्किने? कुन यताबाट आउँछ कि यताबाट आउँछ गाडी? ए, यताबाट आउँछ? ए, पुरा धुम्म भएर चाहिँ केही नदेखिने भएको छ, अँध्यारा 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 भएको छन्। अब लामो लामो पाइला सार्नुपर्छ गाँठ्यो, यस्तै बिस्तारै तरिकाले हिँडेर पुगिँदैन गाँठ्यो, छिटो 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 हिँड्नुपर्छ, नत्र खैरात छैन। यहाँ बसिएछ 10 मिनट जतिकै बसिएछ, मसिनो केटाकेटीहरूसँग गफ गर्दै बसेको त टाइमै गएको थाहा भएन गाँठ्यो। बसेको र हिँडेकोमा फरक पर्छ भने त्यही हो, एकछिन बसेको 10 मिनट जति बसी पठाइहाल्ने छ, ढिलो हुने भयो। अब यहाँ एउटा ठुलो सखुवाको रुख छ, पछि यो फागुनतिर कस्तो फुल्छ भने यो सखुवाको रुख। यो धरानमा चाहिँ माथिसम्मै सखुवै सखुवा थियो अरे क्या उहिले, मानिसहरू धेरै भएर माइग्रेट भएर आएर चाहिँ फाँट्दै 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 यो तल्लो भेगसम्म ल्याइपुऱ्याएको रहेछ क्या। न माथितिर सबैतिर चाहिँ सखुवाकै सखुवाको रुख थियो अरे पहिले। ल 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 ल। Depot school, depot school आयो, depot school, Eureka, Eureka school, depot school, Eureka school, depot school, Eureka school. ल म यो चाहिँ हाइवे छोडेर चाहिँ अब माथिल्लो भेगतिर लमक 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 गर्दै हिँड्दैछु। यो अब ए घुम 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 गर्दै कुकुर हुँदैछ। काग पनि कराएको सुन्यो त भाइहरूले, यो जङ्गलमा काग, ए काग कराउँछ। यो कागहरू चाहिँ जता जता यो चाहिँ मासु खान पाउँछ त्यतै त्यतै चाहिँ बस्छ क्या कागहरू चाहिँ, मेरो विचारमा चाहिँ। यो मांसाहारी चिज हो नि त यो काग। यो कागले चाहिँ फलफुलहरू केही खाँदैन, यसले चाहिँ पुरा मासु खान्छ यो कागले। त्यही भएर यो काग चाहिँ गोस भएको ठाउँतिर, राँगा काट्ने, बङ्गुर काट्ने, भैँसी काट्ने ठाउँतिर चाहिँ यो काग चाहिँ प्रायः प्रायः जस्तो चाहिँ हुन्छ। ल म चाहिँ मेरो अफिस आइपुग्न लागिसकेँ अब ट्याक्क लगाएर। कस्तो राम्रो फुल, ट्याक्क लगाएर हिँड्दै फुल।
कुकुन्डे एउटा दुईवटा फलेको रहेछ त्यो, मजाले फलेको छ कुकुन्डे ट्याक्क लगाएर। ल साथीहरू, म चाहिँ अब मेरो गन्तव्य आइसकेँ। ठ्याक्क 9 बज्यो, ट्याक्क अब अफिस खोलेर अब काम गर्न पर्छन्। ल साथीहरू, यो भिडियो आजलाई चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बाई बाई।